शिवजीले लाउनु भएको छ, गोपाल भूषालजीले अलिक फरक लाउनु भएछ, तारा वाग्लेजी। लाउनुहोस् है, लाउनुहोस्। अहिले साथीहरू अलिअलि मिस्टेक पनि गरिरहनु भएको छ। ममता कुमारीजी ल लाउनुहोस् त। ल ल अब म यहाँ गर्छु है त, अब चेक गर्नु है त साथीहरू, अब म यहाँ गर्छु, चेक गर्नु है। कमेन्ट गर्दा त एफ क्लोजर भनेर आइरहेछ, आउँछ कमेन्ट आउँछ, सबको आएको छ, मनोज कार्कीजीको आइरहेछ। ल ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ हामी बुझौँ, एकजना पसलेले एउटा वस्तुको मूल्यमा 20% घाटा खायो भनेको एउटा वस्तु छ, कुन वस्तु छ थाहा छैन, त्यो वस्तुको वास्तविक मूल्य दिएको छ, प्रश्नमा वास्तविक मूल्य दिएको छ छैन, वास्तविक मूल्य कति हो, जस्तै वास्तविक मूल्य यति मूल्य पर्ने एउटा वस्तुमा 20% घाटा खायो भनेको भए हामी त्यो वास्तविक मूल्यबाट पर्सेन्ट झिक्थ्यौँ, तर टोटल मूल्य यहाँ प्रश्नमा दिएको छ त, टोटल सङ्ख्या दिएको छैन, टोटल मूल्य दिएको छैन, छ छैन। मानौ यही पेन, यो पेन एकजना पसलेले यो पेन खायो हो, 20% घाटा खाएर बेच्दा चाहिँ 5600 रुपियाँमा बेच्नुपर्छ अरे। हेर्नुहोस् 20% घाटा खायो भने घाटा केमा हुन्छ भन्नुहोस् त? 20% घाटा खाएपछि 5600मा बेच्यो भन्नुको अर्थ घाटा चाहिँ केमा हुन्छ? तपाईँले नाफा वा घाटा हो, नाफा भए पनि वा घाटा भए पनि यो केमा हुन्छ? वस्तुको वास्तविक मूल्यमा, वास्तविक मूल्यमा हो, वस्तुको वास्तविक मूल्यमा, वास्तविक लगानी, तपाईँको वास्तविक लगानी हो, तपाईँले किनेको मूल्य, लगानी तपाईँले कति इन्भेस्ट गर्नु भएको छ त्यो लगानी गरेको मूल्यमा, वास्तविक मूल्यमा वस्तुको घाटा हुन्छ। वास्तविक मूल्य जति लगानी गर्नु भएको छ त्यसमै के हुन्छ? नाफा पनि त्यसमै हुन्छ होइन। त्यसो भए यसको मूल्य कति हो, यो यसको खरिद मूल्य कति हो हामीलाई थाहा छैन। तर एकजना पसलेले 20% घाटा खाएपछि आफ्टर लस होइन, 20% घाटा खाएपछि उसले कतिमा बेच्दो रहेछ त? 5600मा बेच्छ। घाटा खाएपछि घाटा केमा हुन्छ? वास्तविक मूल्य, टोटल मूल्य। टोटल भनेको के हो त? 100% मूल्य, वस्तुको 100% मूल्यमा घाटा भयो। 100% मूल्यमा 20% घाटा खाएपछि भनेको कति पर्सेन्ट हो त? ल भन्नुहोस् त। घाटा भन्यो भने 100मा घटाइदिने, नाफा भन्यो भने 100मा जोडिदिने होइन। 20% घाटा भएपछि भन्नुको अर्थ कति प्रतिशत मूल्य हो त? यो छुट्याउन जान्नु पर्यो कि 20% घाटा भएपछि भन्नुको अर्थ कति पर्सेन्ट हो? 100मा 20% घाटा भएपछि भन्नुको अर्थ 80% मूल्य, 80% मूल्य भनेकै कति रहेछ त? 5600 रहेछ। 80% मूल्य भनेकै कति रहेछ त? 5600 रहेछ। हो, यो गर्ने कुरा बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? तपाईँलाई घाटा भयो भनौँ भने 100मा घटाउने, नाफा भयो भनौँ भने 100मा जोड्ने। वस्तुको टोटल मूल्य दिएको छैन, बिचको दिएको छ वा नाफा वा घाटाबाट प्रश्न सोधेको छ भने त्यस्तो अवस्थामा चाहिँ 20% घाटा खाएपछि आफ्टर लस होइन, 20% घाटा खाइसकेपछि उसले 5600मा बेच्यो, घाटा भएपछि 5600मा बेच्यो भन्नुको अर्थ 80% भनेकै 5600 रहेछ। त्यसो भए त अनि 1% भनेको कति भयो त भन्दा यही 5600का मुनि 80 हो कि नि? ल होइन, एक लाइनमा एन्सर आउँछ है, हेर्नु त। हो, यति छुट्याउन चाहिँ जान्न पर्यो। तपाईँले यो 20% घाटा खाएपछि भन्नुको अर्थ 100मा 20 घटाउँदा 80 हो भन्ने छुट्याउनु पर्यो। 80% भनेको 5600 हो भने 1% भनेको यही 5600को मुनि कति भयो त? 80 भयो। इन्टु हामीले के गर्छौँ? निकाल्नु पर्नेले गुणान गर्छौँ। के गर्छौँ त? निकाल्नु पर्नेले गुणान गर्ने, गुणान गर्ने, निकाल्नु पर्नेले के गर्ने त? गुणान गर्ने। कति निकाल्नु पर्ने छ? अब यो चाहिँ हाम्रो फर्मुलै भयो, सेकेन्ड लास्ट स्टेपमा आइपुग्नु भयो। अब निकाल्नु चाहिँ के पर्यो त? 20% घाटा खाएर बेच्दा चाहिँ उसले 5600मा बेच्यो भने अब निकाल्नु पर्ने के छ त भन्दा सो वस्तुमा 20% नाफा खाएर बेच्दा कति मूल्यमा बेच्नु पर्ने थियो? उसले 20% घाटा खाँदा 5600मा बेच्यो। यदि घाटा नखाइकन त्यही वस्तुमा उसले 20% नाफा गरेको भए चाहिँ कति रुपैयाँमा बेच्नु पर्थ्यो भन्यो। 20% नाफा खाएपछि भनेको कति निकाल भनेको लेख्नुहोस् त च्याटमा।
20% नाफा खाएपछि भन्नुको अर्थ कति चाहिँ निकाल्नुहोस् भनेको, 20% नाफा खाएपछि भनेको कति निकाल्नुहोस् भनेको हो। 20% नाफा भनौँ भने 100मा जोडिदिने कि, 20% नाफा खाएपछि भने चाहिँ 100% जोडिदिने, 120% भनेको चाहिँ कति हो भन्न खोजेको हो नि त। 20% नाफा खाएपछि भनेको 100मा 20% नाफा गरेको भए, घाटा गर्दा 5600मा बेच्यो, त्यो घाटा नखाइकन वास्तविक मूल्यमा यदि 20% नाफा गरेको भए, 20% नाफा गरेको भए भनेको 120% इन्टु 120। ल हेर्नुहोस् यति आयो, एक लाइनमा एन्सर आयो। फर्मुला हामीले यादै गर्नु परेन, फर्मेट चाहिँ तपाईँले जान्नुपर्छ, ट्रिकका फर्मेटहरू चाहिँ जान्नुपर्ने हुन्छ। ओके, ल अब काटकुट पार्नुहोस्, मुसुक्क हाँस्नुहोस्, काट्न चाहिँ काट्नु पर्यो है। हेर्नुहोस् त कति, 8 7 56, 7 दुना 14 4 1, 4 1 8, दुईटा 0, 8400। यदि उसले त्यो घाटा नखाइकन त्यही वस्तुमा घाटा नखाइकन त्यो वस्तुमा 20% नाफा गरेको भए चाहिँ घाटा खाँदा 5600मा बेच्यो, घाटा नखाइकन यदि 20% नाफा गरेको भए चाहिँ 8400मा बेच्नुपर्ने रहेछ। बुझ्नुभयो? अनि कहिलेकाहीँ अन्तिममा चाहिँ त्यो 20% नाफा गरेर बेच्नु भनेको ठाउँमा 20% घाटा हुँदा 5600मा बेच्नुपर्छ भने सो वस्तुको वास्तविक मूल्य कति हो भनेर सोधिदिन्छ। मूल्य कति हो, सो वस्तुको वास्तविक मूल्य चाहिँ कति हो भनेर तपाईँलाई यहाँ चाहिँ सोधिदिन्छ। सो वस्तुको चाहिँ वास्तविक मूल्य कति हो भनेर सोधिदिन्छ हैन, भने त्यही वस्तुको चाहिँ वास्तविक मूल्य कति हो भनेर यहाँ सोधिदिन्छ। ल अब यहाँ हेर्नुहोस् है, वास्तविक मूल्य पत्ता लगाऊ भनेको के गर भनेको हेर्नु त, 20% घाटा खाएपछि भन्नुको अर्थ 80%, 80% भनेको यी 5600, 80% भनेको 5600, एक भनेको यही 5600 का मुनि 80, 80, 5600 का मुनि 80 इन्टु अब वस्तुको वास्तविक मूल्य कति हो त भनेको पुरै मूल्य कति हो भन्नुको अर्थ 100% मूल्य पत्ता लगाऊ भनेको इन्टु 100, 100% मूल्य पत्ता लगाऊ भनेको इन्टु 100। ल हेर्नुहोस् हो भने हेर्नु त, यी 0 0 8 7 56 7 1 2 3 7000 भने त्यो वस्तुको पुरै मूल्य 100% मूल्य चाहिँ कति रहेछ, 7000 रहेछ। अब 7000मा 20% नाफा खाँदा 8400 भयो। ल हेर्नुहोस् नाफा खाएपछि। सुस्मिता थापाजी भर्खर आउनुभयो, ल क्लियर हुनुभयो साथीहरू? अब यो टाइपको क्लियर हुनुभयो? यो टाइपको प्रश्न इक्जाममा आएको छ है यो क्वेसन फर्मेट के घाटा भयो, घाटा भएर बेच्दा यतिमा बेच्नु पर्यो, त्यो घाटा नखाइकन नाफामा बेचेको भए कतिमा बेच्नु पर्ने थियो, नाफा खाएर बेच्दा यतिमा बेच्नु पर्थ्यो, त्यसको सावा कति हो त भनेर यसरी प्रश्न सोध्यो भने यसरी तपाईँले 20% घाटा खाएपछि भन्नुको अर्थ कति पर्सेन्ट हो भनेर यति छुट्याउन जान्न पर्यो कि। ल लेख्नुहोस् त, सकिन्छ? क्लियर भयो? ल ओके, thank you. जस्तो अब यसमा सङ्ख्याको सङ्ख्या कति पर्सेन्ट भनेर पनि सोधिदिन्छ, हेर्नुहोस् होइन, सङ्ख्याको सङ्ख्या कति पर्सेन्ट भनेर पनि सोधिदिन्छ। जस्तै रु 7000, रु 7000को रु 2800 होइन, रु 7000को रु 2800 कति प्रतिशत हो भनेर सोधिदियो। ल हेर्नुहोस् है, रु 7000को रु 2800 कति पर्सेन्ट हो भनेर सोधियो भनेको सङ्ख्याको सङ्ख्या कति प्रतिशत हो भनेर सोध्यो। 7000को साउ निकाल्नु पर्यो भने इन्टु 100, वास्तविक मूल्य साउ निकाल्नु पर्यो भने इन्टु 100, रु 7000को रु 2800 भनेको सङ्ख्या एउटा वस्तुको मूल्य 7000 छ होइन भनेर दिन्छ। अनि त्यसपछि त्यो अनि यति भनेको चाहिँ कति पर्सेन्ट हो, सजिलो भयो नि होइन, 7000को 2800 कति हो भने सेम त्यही हेर्नुहोस् त, यी 7000को 2800, ल हेर्नुहोस् 7000को 2800, 7000को 2800, त्यसो एकको कति त, एकको कति त भन्दा यही 2800, 2800को मुनि जसको एक निकाल्नुहुन्छ, जुन राशिको एक निकाल्नुहुन्छ त्यो चाहिँ के हुन्छ, इक्वल्स टु भन्दा पछाडि जाँदा तल जान्छ कि, एकको 2800का मुनि 7000 होइन त, जसको एक निकाल्छौँ त्यो इक्वल टु भन्दा पछाडि जाँदा तल जान्छ, अपनमा जान्छ, इन्टु 100। ल हेर्नुहोस् इन्टु के रहेछ त 100, ल हेर्नुहोस् इन्टु 100 हो।
यो इन्टु 100 चाहिँ के गरेको भन्दा प्रतिशतमा लगेको के, कुनै पनि कुरालाई हामीले प्रतिशतमा लैजानु पर्यो भने 100ले गुणान गर्ने, प्रतिशतमा लैजानु पर्यो भने 100ले गुणान गर्ने, प्रतिशत हटाउनु पर्यो भने 100ले भाग गर्ने। ओके, ल अब काट्नुहोस् त, 0 0 0 0, यो 0 र यो 0 काट्यो, 7 चौको 28, 4 दशम 40, 40%। होइन म बुकको होइन, म यत्तिकै लेखाइरहेको छु, यत्तिकै लेखाइरहेको छु है। ल एउटा क्वेसन लेखौँ है। 500को 7%सँग 140को कति प्रतिशत बराबर हुन्छ? हेर्नुहोस्, 500को 7%सँग 140को कति प्रतिशत चाहिँ बराबरी हुन्छ भनेर हामीलाई क्वेसनले सोध्यो। ल यो क्वेसन ट्राई गर्नुहोस् त। ल निकाल्नुहोस् है। दिवस रोकाजीले निकाल्नु भएको छ, एकजना साथी दिवस रोकाजीले, कृपा गौतमजीले निकाल्नु भएको छ। मैले यहाँ फेसबुक लाइभ गरेको छु बिहान गुड मर्निङ भन्नलाई होइन। यहाँ निकाल्न त सार्थक ठकुरीजीले गर्नुभएको छ, दिल्लीराम भट्टजीको आएको छ। अरू साथीहरू आयो। ल अब यहाँ हेर्नुहोस्, अब यो अवस्थामा हामीलाई एउटा एउटा सङ्ख्याको प्रतिशत दिएको छ। हेर्नुहोस्, एउटा सङ्ख्याको प्रतिशत दिएको छ र एउटा सङ्ख्याको प्रतिशत सोधेको छ। एउटाको प्रतिशत दिएको छ र एउटाको प्रतिशत सोधेको छ। हामीसँग क्वेसन के भयो त? एउटा सङ्ख्याको प्रतिशत दिएको छ र तपाईँलाई एउटा सङ्ख्याको प्रतिशत सोधेको छ। एउटाको दियो र एउटाको सोध्यो भने के गर्ने? अब यसो छुट्टा छुट्टै निकाल्न पनि सकिन्छ। तपाईँले 500को 7% निकाल्ने, फेरि त्यो चाहिँ 140को त्यो सङ्ख्या कति पर्सेन्ट हो निकाल्न पनि सक्नुहुन्छ। तर त्यो लामो प्रोसेस भयो होइन, त्यो म्याथमेटिकल सल्भ गर्दाखेरि त्यो लामो हुन्छ। छुट्टा छुट्टै यसको निकाल्ने एकचोटि जति आउँछ त्यो फेरि 140को कतिसम्म बराबर हो भनेर फेरि दुईचोटि गर्दा त लामो प्रोसेस हुन्छ नि। अब यसलाई सर्टकटमा कसरी गर्ने सर भन्दाखेरि हामीलाई एउटा सङ्ख्याको प्रतिशत दिएको छ र अर्को सङ्ख्याको प्रतिशत निकाल्नुहोस् भनेर सोधेको छ। एउटाको प्रतिशत दियो र अर्कोको चाहिँ निकाल्नुहोस् भनेर सोधेको छ भने प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने, प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने डिभाइडेड बाई निकाल्नु पर्ने सङ्ख्याले भाग गर्ने। प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने, प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने अनि निकाल्नु पर्ने सङ्ख्याले के गर्ने त भाग गर्ने। निकाल्नु पर्ने सङ्ख्याले के गर्ने त भाग गर्ने। प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने, निकाल्नु पर्ने सङ्ख्याले के गर्ने त भाग गर्ने। प्रतिशत दिएको सङ्ख्या भनेको कुन हो? यी 500 इन्टु 7, प्रतिशत दिएको सङ्ख्या 500 इन्टु 7 दिएकोलाई गुणान गर्ने, निकाल्नु पर्नेले भाग गरिदिने 140। ल हेर्नुहोस् त, प्रतिशत दिएको सङ्ख्यालाई गुणान गर्ने, निकाल्नु पर्ने सङ्ख्याले भाग गरिदिने। हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फर्मेटहरू ट्रिकहरू सिकिरहेको हुन्छौँ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ के गर्नु पर्यो होइन, त्यो फर्मेटहरू चाहिँ बुझ्दै जानुपर्छ है। प्रतिशत दिएको सङ्ख्याले गुणान गर्ने, निकाल्नु पर्ने सङ्ख्याले भाग गर्ने। ल अब 0 0 7 1 7, 7 दुना 14, यसले यसलाई काट्दा कति भयो त 25। ल हेर्नुहोस् है, 25% आयो भनेको 25। यो भनेको के हो त भन्दा 500 को 7% भन्नु र 140 को 25% भन्नु बराबरी हो भन्न खोजेको। 500 को 7% भन्नु र 140 को 25% भन्नु चाहिँ इक्वल छ भन्न खोजेको के। क्लियर? अब यस्तो टाइप क्वेसन आउँदा क्लियर भयो? टाइप क्लियर भयो कि भएन? लेख्नुहोस् त, यस्तो टाइप क्वेसन क्लियर भयो? दुर्गा सापकोटाजी, प्रतिशत दिएको वालालाई यसरी गुणान गरिदिने, निकाल्नु पर्ने यहाँ ल्याएर भाग गरिदिने कि इक्जाममा त। जसको पर्सेन्ट दिएको छ गुणान गर्नुहोस्, जसको निकाल भने चाहिँ त्यसले भाग गरिदिनुहोस्। के हो यो? ब्ल्याङ्क स्लाइडमा त अरू लेखेको आयो त एकैचोटि। ल ल, अब यहाँ हेर्नुहोस् है, अर्को क्वेसन लेख्नुहोस् त। ए को तलब बी को भन्दा, ए को तलब बी को भन्दा 25%ले बढी छ भने बी को तलब ए को भन्दा, बी को तलब ए को भन्दा कति प्रतिशतले, बी को तलब ए को भन्दा कति प्रतिशतले कम हुन्छ? ल हेर्नुहोस् है, ए को तलब बी को भन्दा 25%ले बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले कम हुन्छ भनेर तपाईँलाई यहाँ क्वेसनले सोध्यो। ल गर्नुहोस् यो क्वेसन। ल निकाल्नुहोस्, निकाल्नुहोस्। यो क्वेसन आएको क्वेसन, धेरै पटक आएको क्वेसन है। यो त अब यसको त 25 भएको त तपाईँहरूले फ्याट्टै मिलाउनु पर्ने हो होइन? यो 25 भएको त फ्याट्टै मिलाउनु पर्ने हो नि त तपाईँहरूले। ल अब यहाँ नजिक तपाईँले हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा किन्यो र बेच्योवाला सिस्टम, कि किन्यो र बेच्यो भन्नेवाला चाहिँ फर्मेट चाहिँ दिमागमा बुझ्यौँ भने मजाले गर्न सकिन्छ। हामीले किन्यो र बेच्योवाला चाहिँ गर्न सक्नु पर्यो। ओके छ, किन्यो र बेच्योवाला चाहिँ गर्न सक्नु पर्यो। जस्तै यहाँ यसलाई ठ्याक्कै फर्मेट बनाऊ है त, म यहाँ लेख्छु फर्मेट, अनि मजाले बिस्तारै बुझौँ है आनन्दले, ठिक छ। जस्तो अब यहाँ हेर्नुहोस् त, ए को तलब बी को भन्दा, ए को तलब बी को भन्दा, कसको भन्दा, प्रश्नमा भन्दा भनेको इम्पोर्टेन्ट छ। प्रश्नमा कसको भन्दा भन्दा बी को भन्दा, यो जसमा भन्दा भन्छ त्यो चाहिँ किनेको भनेर बुझ्ने कि भन्दा भनेको किनेको, यो भन्दा भनेको वास्तविक, वास्तविक, यो भन्दा भनेको किनेको, यो भन्दा भनेको के हो त वास्तविक होइन। हेर्नुहोस् है, भन्दा भनेको सिपी, यो भनेको सुरुको, सुरुको हो कि होइन? यो प्रश्नमा यो भन्दा भन्ने शब्द जसमा भन्दा भन्छ त्यो चाहिँ सुरु हो। ए को तलब बी को भन्दा 25% बढी छ, अनि ए को तलब चाहिँ कति छ त या बी को तलब चाहिँ कति छ त भनेर प्रश्नले यदि एकजनाको तलब दियो भने त तपाईँ यति पर्सेन्ट बढी यति पर्सेन्ट कममा त फटाफट निकालिहाल्नुहुन्छ। तर प्रश्नले ए को तलब यति हो वा बी को तलब यति हो, यतिले बढी छ भनेको छ त क्वेसनले? भनेको छ? छैन। त्यसो भए चाहिँ प्रश्नमा जसमा भन्दा भन्छ, यो जसमा भन्दा भन्छ त्यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ के गर्यो त भन्दा 100 मान्ने के। लेखिहाल्नुहोस् त, प्रश्नमा जसमा भन्दा भन्छ, भन्दा भन्छ, प्रश्नमा जसमा भन्दा भन्छ त्यसलाई 100 मान्ने, 100 मान्ने। प्रश्नमा जसमा भन्दा भन्छ त्यसलाई हामीले के गर्छौँ त 100 मान्छौँ। हेर्नुहोस् है, हो कसलाई भन्यो त ए को तलब बी को भन्दा, यो बी को भन्दा भने चाहिँ बी कति भयो 100, यो बी भन्दा ए के रहेछ त 25% बढी रहेछ। हेर्नुहोस् है, बी भन्दा ए के रहेछ त 25% बढी रहेछ होइन। ए को तलब बी को भन्दा जसमा भन्दा भन्छ त्यसलाई 100 मान्यो, बी भन्दा ए चाहिँ 25% बढी रहेछ भने अब ए कति हुन्छ लेख्नुहोस् त च्याटमा, ए कति हुने भयो त भन्दा 125 हुने भयो। ल हेर्नुहोस् है, यति लेख्न सकिन्छ, ल यति गर्न सक्नुहुन्छ। ल अहिलेसम्म गरेको यो स्टेपसम्म सकिन्छ कि सकिँदैन साथीहरू? छिटो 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 फास्ट, यो स्टेपसम्म सकिन्छ कि सकिँदैन? हामीले केमा ध्यान दिनु पर्यो भन्दा प्रश्नमा जसमा भन्दा भन्छ त्यसलाई के गर्नु पर्यो 100 मान्नु पर्यो। जसमा भन्दा भन्छ त्यसलाई 100 मान्ने, अनि ए को तलब बी को भन्दा 25% बढी छ भन्दा बी 100 भयो भने ए 25% बढी भएपछि ए कति हुन्छ? 125 हुने हो। पहिलो लाइन क्लियर भयो, क्लियर भयो है। त्यसो हो भने अब हो भने छ भने अब बी को तलब छ भने बी को तलब भनेको 100 चाहिँ, ल हेर्नुहोस्, बी को तलब भनेको 100 चाहिँ ए को भन्दा, कसको भन्दा, ए को भन्दा, हेर्नुहोस् है, ओ यो भन्दा भनेको के हो? ए को भन्दा, भन्दा भनेको के हो? सुरुको। यो भन्दा भनेको के हो? वास्तविक। भन्दा भनेको के हो? सुरुवाती मूल्य। यसलाई हामीले जहिले पनि किन्यो भन्ने शब्द लेखिदिनुहोस् के, हैन? बी को तलब 100 रुपियाँ चाहिँ ए को भन्दा, ए को भन्दा, यो भन्दा भनेको के हो त? किन्यो। भन्दालाई जहिले पनि किनेको मूल्य, वास्तविक मूल्य, सुरुवाती मूल्य भनेर बुझ्ने। ए को भन्दा बी चाहिँ कति प्रतिशत हो भन्दा एउटा किन्यो भए चाहिँ अर्को के हुन्छ त? बेच्यो, बेच्यो। अब प्रश्न कस्तो बन्यो त भन्दा 125मा किन्यो 100मा बेच्यो, 125मा किन्यो 100मा। मैले यो पेन 125मा किनेर 100मा बेचेँ भने त मलाई घाटा लाग्यो, लाग्यो कि लागेन? 125मा किनेर 100मा बेच्दा त घाटा लाग्यो। कति चाहिँ घाटा लाग्यो भन्दाखेरि 25 रुपियाँ घाटा लाग्यो, लाग्यो। 125मा किनेर 100मा बेचेँ, ल हेर्नुहोस् त माथि क्वेसन केही पढ्नै परेन। 125मा किनेर 100मा बेचेँ भने मलाई 25 रुपियाँ घाटा लाग्यो। अब यो नाफा वा घाटा केमा हुन्छ त? 25 रुपियाँ घाटा लाग्यो, नाफा वा घाटा केमा हुन्छ? जहिले पनि किनेको मूल्यमा नाफा हुन्छ, जहिले पनि किनेको मूल्यमा नोक्सान हुन्छ, हैन? 125मा किनेर 100मा बेच्दा 25 रुपियाँ घाटा लाग्यो भने यो 25 घाटा केमा लाग्यो त भन्दा किनेको मूल्यमा 125मा। यसरी किनेको मूल्यमा हुन्छ भनेर तल सिपी किनेको मूल्यलाई राख्न पनि सक्नुहुन्छ, नभए यी नजिक दुईटालाई तुलना गर्दै पनि हुन्छ। म म्याथ अलिक कमजोर छु भन्ने मान्छेले यी तुलना गरे नि हुन्छ। 125मा किनेर 100मा बेच्दा 25 रुपियाँ घाटा भयो। यो घाटा कसको त भन्दा यही दुईटा सङ्ख्यालाई तुलना गरिदिनुहोस्। 125मा 25 घाटा भएर 100 बन्छ कि 100मा 25 घाटा भएर 125 बन्छ भन्नुहोस् त? यदि 100मा 25 घाटा भएको भए त यहाँ 75 हुन्थ्यो, 100मा 25 घाटा भएको भए त यहाँ के हुन्थ्यो? 75 हुन्थ्यो। भने 125मा 25 घाटा भएर के भयो त? 100 भयो। 125मा 25 घाटा भएर 100 भयो। यी तुलना गर्ने कि कहिले कन्फ्युजनै हुनु पर्दैन। 125को 25 घाटा भएपछि 100 हुन्छ हो। यो 25 नाफा वा घाटा जसको हो त्यसलाई तल राख्ने, इन्टु 100, इन्टु 100 किन गरेको साथीहरू? इन्टु 100 किन गरेको भन्दा प्रश्नले प्रतिशत निकाल्नुहोस् भनेको छ। प्रतिशत निकाल्नु पर्यो भने चाहिँ हामीले 100ले गुणान गर्ने भयौँ। 25 एकान 25, 25 पञ्च 125, 5 20 100 भनेको 20% के रहेछ त? कम रहेछ। हेर्नुहोस् है, ए भन्दा बी चाहिँ के रहेछ त? 20%ले कम हुँदो रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? लेख्नु त च्याटमा, च्याटमा लेख्नु त बुझ्नुभयो कि भएन? बुझेको भए म सेम यस्तै क्वेसन दिन्छु। फर्मेट बुझ्नुभयो? जसमा भन्दा भन्छ त्यसलाई 100 मान्ने। ल सेम क्वेसन गर्नुहोस् त एउटा सेम। ए को तलब बी को भन्दा, ए को तलब बी को भन्दा 40%ले कम छ, ए को तलब बी को भन्दा 40%ले कम छ भने बी भन्दा 40% कम छ भने बी को तलब ए को भन्दा, बी को तलब ए को भन्दा कति प्रतिशतले बढी हुन्छ? ल निकाल्नुहोस्, ल यो निकाल्नुहोस्, ए को भन्दा कति प्रतिशतले बढी हुन्छ? ल फास्ट फास्ट सबैजना साथीहरूले ट्राई गर्नुहोस् है, ठ्याक्कै ट्राई गर्ने है साथीहरू। तिरमिरी झैँ भइरहेछ। ल बुझेको छु सर भन्नुभएको छ। ल लेख्नु त च्याटमा, क्लियर छौँ? ल यसको एन्सर निकाल्नुहोस्, कसले फर्स्टमा निकाल्नुहुन्छ? निकाल्नु निकाल्नु साथीहरू।
सबले है। ल अब यहाँ हेर्नुहोस्, ठ्याक्कै फर्मेट बनाइहाल्ने है साथीहरू, ठ्याक्कै फर्मेट बनाउने। ए बी, ए को तलब बी को भन्दा, हेर्नुहोस् है भन्दा, यहाँ भन्दा शब्द आयो नि, यो भन्दा देख्ने बित्तिकै के गर्ने, कसको भन्दा, कसको भन्दा, बी को भन्दा। यो जसमा भन्दा आउँछ त्यसलाई हामीले के गर्ने त, 100 मानिदिने। यो बी को भन्दा ए के रहेछ त, 40% कम रहेछ, 40% कम छ हो। यो बी भन्दा ए 40% कम छ, हेर्नुहोस् त, बी भन्दा ए के रहेछ, 40% कम रहेछ भने ए कति हुन्छ त, बी भन्दा ए 40% कम छ भने ए कति भयो त, 60 भयो। भयो यतिसम्म कपीमा यतिसम्म भयो। अनि यहाँ साथीहरूले त्यो अपन राख्दा मिस्टेक गरेर नि बिग्रिन्छ कि, बी भन्दा बी को भन्दा जसमा भन्दा भन्छ त्यसलाई 100 लेख्नुभयो हो। यो बी भन्दा ए 40% कम छ भने ए कति भयो त, 60 भयो होइन। भने बी को तलब, बी को तलब भनेको यो 100 रुपियाँ चाहिँ ए को भन्दा, कसको भन्दा, ए को भन्दा, यो ए भन्दा चाहिँ यो बी, ए को भन्दा, यो जसमा भन्दा भन्छ त्यसलाई किन्यो भनेर लेख्ने, जसमा भन्दा भन्छ त्यसलाई किन्यो लेख्ने। ए को भन्दा, कसको भन्दा, ए को भन्दा भनेको 60 भन्दा, एउटालाई किन्यो लेखे चाहिँ अर्को के हुन्छ त, बेच्यो। एउटालाई किन्यो भनेर लेखे चाहिँ अर्को के हुन्छ त, बेच्यो। भने कति प्रतिशतले बढी हुन्छ। अब क्वेसन के भयो, 60मा किन्यो 100मा बेच्यो, 60मा किन्यो 100मा बेच्यो हो। 60मा किनेर 100मा बेच्दा यसलाई के भयो त भन्दा 40 रुपियाँ नाफा भयो। 60मा किनेर 100मा बेच्दा यसलाई के भयो, 40 रुपियाँ नाफा भयो। भने यो 40 नाफा केमा हुन्छ, 60मा 40 नाफा भएर 100 हुन्छ कि 100मा 40 नाफा भएर यो 60 हुन्छ? ल भन्नुहोस् त। हो, 60मा 40 नाफा भएर 100, 100मा 40 नाफा भएको त 140 हुन्थ्यो। हो, यो नाफा वा घाटा जसको हो त्यसलाई तल राख्ने के, कसको त भन्दा 60को। जहिले पनि नाफा घाटा किनेको मूल्यको हुन्छ। यहाँ कतिपय साथीहरूले यहाँ 100 तल राखेर बिगार्नुहुन्छ कि, नाफा भयो नि घाटा भयो नि त्यो सुरु किनेको मूल्यमा हुन्छ। इन्टु 100 इन्टु 100। ल हेर्नुहोस्, ल काटकुट पार्नुहोस् त, 20 दुना 40, 20 तिया 60, यो भनेको 200 अपन 3, 6 तिया 18, 2 6 तिया 18 बच्यो 2, 66 दुईका मुनि 3% हो बढी हुँदो रहेछ। क्लियर हुनुभयो साथीहरू? क्लियर हुनुभयो? अब क्लियर छौँ? लेख्नुहोस् त च्याटमा, हामी क्लियर छौँ? सबै लेख्नु नि च्याटमा, क्लियर छौँ? ल म यस्तो एउटा क्वेसन दिन्छु, गर्नुहोस् है। ल अब यहाँ हेर्नुहोस्, फर्मेट क्लियर भयो? काट्न त अब तपाईँहरूको प्र्याक्टिस हुनुपर्छ साथीहरू, प्र्याक्टिस हो है काट्ने कुरा त। ल लेख्नुहोस् त, चिनीको मूल्यमा 30% वृद्धि हुँदा, चिनीको मूल्यमा 30% वृद्धि हुँदा खर्च यथावत राख्नको लागि उपभोक्ताले, चिनीको मूल्यमा 30% वृद्धि हुँदा खर्च यथावत राख्नको लागि उपभोक्ताले खपतमा कति प्रतिशत कम गर्नुपर्छ? ल अब यहाँ चाहिँ हामीले क्वेसनको सेन्सहरू बुझ्नु पर्यो हैन। जस्तो अब अहिले क्वेसनमा के थियो, यतिले बढी भयो सुरुमा आउनु पर्यो, यतिले कम छ फेरि सुरुमा जानु पर्यो हो, यतिले बढी छ कममा आउनु पर्यो, यतिले कम छ बढीमा जानु पर्यो हो। यस्तो अवस्थामा हामीले क्वेसनहरू हेरिरहेको छौँ। तपाईँले क्वेसन हैन, क्वेसन चाहिँ तपाईँले म कुन प्याटर्नको क्वेसन गर्दैछु, यो प्याटर्नको क्वेसनको सल्भिङ ट्रिक के हो भनेर चाहिँ तपाईँले सुरुमा त्यो छुट्याउनु पर्छ कि। फेरि हामी सिकिरहेको हुन्छौँ तर क्वेसनको प्याटर्न दिमागमा सेभ हुँदैन, त्यो भएर बिर्सिनुहुन्छ नि चाँडो होइन। अच्छा अहिले पढ्दा आउँछ इक्जाममा आउँदैन भन्नुहुन्छ नि, त्यो चाहिँ क्वेसनको प्याटर्न दिमागमा नभएको के, क्वेसन एन्सर हामी गरिरहेको हुन्छौँ, क्वेसनको प्याटर्नहरू चाहिँ दिमागमा राखिरहेका हुँदैनौँ, ठिक छ। तर क्वेसनको प्याटर्न चाहिँ तपाईँले दिमागमा राख्नु होला है। अब जस्तो यो क्वेसन अहिले सार्नुभयो, योभन्दा अगाडिको यो क्वेसन पनि त्यही हो नि, ए को तलब बी भन्दा 40% कम छ, ए बी भन्दा 40% कम छ भने ए बी भन्दा ए 40% कम छ भने ए भन्दा बी भनेको यतिले 40%ले घट्यो, फेरि सुरुकोमा जाँदा कतिले बढ्छ भन्न खोजेको होइन। ए बी भन्दा 40% कम छ, फेरि बी चाहिँ ए भन्दा कतिले बढी छ, घट्यो, सुरुकोमा जाऊ भन्यो। अनि योभन्दा अगाडिको क्वेसनले के भन्यो, ए को तलब बी को भन्दा 25% बढी छ, ए 25% बढी छ, फेरि सुरुकोमा आऊ भन्यो, 25% बढी छ, फेरि सुरुकोमा आऊ भन्यो है। क्वेसन दिमागमा राख्नुहोस् है सेट। अब चिनीको मूल्य 30% वृद्धि गरियो भनेको हिजो अस्ति तपाईँ प्रति किलो जति चिनी खानुहुन्थ्यो, मानौ फर इक्जाम्पल महिनामा 1000 रुपियाँको चिनी खानुहुन्थ्यो, अब चिनीको मूल्य बढ्यो, मूल्य चाहिँ 30%ले मूल्य बढ्यो, 30% मूल्य बढेपछि अब त 1300 भयो त्यो चिनी, तर तपाईँ त्यही 1000 रुपियाँकै चिनी खान चाहनुहुन्छ। अहिले 1000 रुपियाँमा जति चिनी खानुहुन्छ, यदि त्यो चिनीको मूल्य 30% बढ्यो भने पनि त्यही मूल्य 1000 रुपियाँकै चिनी खानलाई त क्वान्टिटी कम खानु पर्यो नि, खानु परेको परेन। 1000 रुपियाँमा अहिले जति चिनी आउँछ, यदि मूल्य बढ्यो भने 1000 रुपियाँमा त कम चिनी आउँछ भने कति प्रतिशतले खपत त्यो खाने बानी चाहिँ कम गर्नु पर्यो भन्न खोजेको हो नि। हो, यो टाइपको क्वेसनको एउटा फर्मुला छ, म फर्मुला लेख्छु, फर्मुला याद गर्नु भने ठ्याक्कै आइहाल्छ है। फर्मेटवाला फर्मुला छ कि, फर्मेटवाला। त्यो भनेको चाहिँ x upon 100 plus minus x into 100 गर्नुभयो भने यो कस्तो टाइपको क्वेसनमा भन्दा बढ्यो सुरुमा आउने, घट्यो सुरुमा जाने, यो टाइपको क्वेसनमा चाहिँ यो फर्मुलाले ट्याक्कै आउँछ। हेर्नुहोस् है, x upon 100 plus minus x into 100 गर्नुभयो भने सिधै एन्सर आउँछ। एकछिन यो फर्मुला याद गरिहालौँ हो। यतिले बढ्यो सुरुमा आऊ, घट्यो सुरुमा जाऊ, बढ्यो सुरुमा आऊ, जे क्वेसन पनि हुनसक्छ कि मोटरसाइकलको मूल्य हुनसक्छ, टोपीको मूल्य हुनसक्छ होइन, कुबेर सरको स्मार्ट पेनको मूल्य हुनसक्छ, जे पनि हुनसक्छ। हो, घटेर सुरुमा जाने, बढेर सुरुमा आउने, यस्तो प्रश्न दिएको छ। यो सेन्सको क्वेसन आयो भने तपाईँले x upon 100 plus minus x into 100 गरिदिनु भने आउँछ। एक्स भनेको यहाँ 30% हेर्नुहोस् त, यहाँ के छ 30 अपन 100। अब प्लस गर्ने कि माइनस गर्ने, प्लस गर्ने कि माइनस गर्ने भन्दा यहाँ नजिक वृद्धि दिएको छ, यति पर्सेन्टले बढ्यो भनेको छ भने यसलाई प्लस गर्ने है। यहाँ नजिक घटेको छ, यति पर्सेन्टले कमी आएको छ भन्यो भने त्यसलाई यहाँ नजिक माइनस गर्ने। कुरा बुझ्नुहुन्छ? यहाँ वृद्धि भए प्लस, यहाँ घटे माइनस इन्टु 100। ल हेर्नुहोस्, अब यहाँ कति भन्यो, के भन्यो, यी 30 अपन 130 इन्टु 100। ल हेर्नुहोस् हो, अब यो 0 0 काटिदिउँ, यो कति भयो त 300 अपन 13, 300 अपन 13, 13 दुना 26 बच्यो 4 होइन, 13 त्यहाँ कति 39 बच्यो 1 भनेको 23 एका मुनि 13%। ल हेर्नुहोस्, आयो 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 कि आएन? हो, यो बढेर सुरुमा आउने, घटेर सुरुमा जाने, यो फर्मुला यसलाई याद गर्नुहोस् न अझै दुई तिनचोटि भनेर। बाँकी काट्ने काम त तपाईँहरूले आफ्नो प्र्याक्टिस अनुसार काट्नुपर्छ साथीहरू होइन। जस्तो अब यसलाई अझै काट्दा त यस्तो पनि भयो नि, अब 23 भयो, अब जस्तै अब यहाँ नजिक अब यसलाई पोइन्टमा राख्नु पर्यो भने के भने यो शेषलाई रिमाइन्डर माथि राखेको, अब यहाँ दशमलव चिन्ह 10लाई 13ले जाँदैन भने अर्को जेरो थप्नुपर्छ 100 होइन। अब नजिक कति जान्छ त भन्दा 13 7 7 21 1 2 7 7 1 7 2 9, यी 13 7 कति भयो 91, 13 7 91 बच्यो 9 होइन। हो, यसरी 23.07% यो पनि हुन्छ होइन। तपाईँ अब अप्सन कस्तो छ त्यही अनुसार गर्नु पर्यो। हो, सिकियो होइन त, यस्तो खालको नि हिसाब सिकियो सर भन्नुभएको छ। हो, यसरी गर्ने। यो याद भयो कि भएन पहिला साथीहरू, यो याद भयो कि भएन? छिटो याद गर्नुहोस् त। X upon 100 plus minus x into 100 गर्नुहोस् त। हो, अब यसले यो क्वेसन पनि गराउँछ हेर्नुहोस्, यो बढेर घट्ने घटेर बढ्नेमा यहाँ पनि मिल्छ हेर्नुहोस् है। फर्मुला के थियो हाम्रो, चट्ट फर्मुला के थियो छिटो बोलिहाल्ने, बोलेर प्र्याक्टिस गर्नुहोस्। X upon 100 plus minus x into 100 होइन, एक्स भनेको तपाईँको 40, ल हेर्नुहोस् है 40 अपन 100। अब प्लस कि माइनस, यहाँ प्लस राख्ने कि माइनस राख्ने भन्नुहोस् त, यहाँ प्लस राख्ने कि माइनस राख्ने, छिटो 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 प्लस राख्ने कि माइनस राख्ने, कस्तो बेलामा माइनस राख्ने, कस्तो बेलामा माइनस हुन्छ सर भनेपछि यहाँ के छ, कमी भयो, कमी भयो घट्यो, छुट दियो भने कम दिएको छ भने यहाँ माइनस 40 इन्टु 100। ल हेर्नुहोस् सेम बन्यो कि बनेन, ल हेर्नुहोस् 40 अपन 60 इन्टु 100। ल हेर्नुहोस् सेम बन्यो। यी यहाँ नजिकको केस ट्याक्क आयो कि आएन? ल हेर्नुहोस् काटकुट पार्नुहोस्, मुसुक्क हाँस्नुहोस् होइन, काटकुट पार्नुहोस्, मुसुक्क हाँस्नुहोस्, ठिक छ, ठिक छ। ल हेर्नुहोस् यसमा पनि मिल्यो। यसमा फर्मुला के हो हाम्रो, x upon 100 plus minus x into 100, ठिक छ। एक्स भनेको 25, यी 25 होइन अपन 100। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ बढी भयो, यहाँ वृद्धि दियो, बढी दियो, बढी दिएपछि प्लस कि माइनस, बढी दिएपछि प्लस कि माइनस, यति दुई चारचोटि प्र्याक्टिस गर्दा त यति गर्दा गर्दै हुन्छ होइन। प्लस कि माइनस, बढी भनेपछि प्लस, प्लस 25 इन्टु 100, यो भनेको 25 अपन 125 इन्टु 100। हेर्नुहोस् त ट्याक्कै यो आयो, हेर्नुहोस् यहाँ फर्मेटिभ आयो कि आएन, यही ठाउँमा आयो। आयो, क्लियर भयो साथीहरू, क्लियर भयो? च्याटमा लेख्नुहोस् क्लियर भयो भने के गर्ने, मुसुक्क हाँस्ने, एन्सर लाउने, जागिरी खाने होइन। के गर्ने रहेछ, मुसुक्क हाँस्ने, एन्सर लाउने र जागिरी खाने। ल यतिसम्म क्लियर भयो। ल म कन्टिन्यू भोलि तपाईँहरूलाई। अब काट्न त तपाईँहरूले गर्नु पर्यो है साथीहरू, काट्न गर्नु पर्यो 6 बजे है। ल thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ। Have a good day सबैजना साथीहरूलाई। फेसबुक लाइभ भएको छ साथीहरू, लिभ गर्नुहोस्, म लाइभको साथीहरूसँग एकचोटि गफ गर्छु। फेसबुक लाइभमा हेरिरहेको साथीहरूले हाम्रो एम्बिसन गुरु अब क्लास सकिसके, क्लासको साथीहरू लिभ गर्दा हुन्छ। एम्बिसन गुरुमा तपाईँले कुनै पनि आयोगको तयारीहरू टिएससी पिएससी लगायत कुनै पनि क्लासहरूमा जोडिनलाई 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लासमा चाहिँ जोडिन सक्नुहुन्छ। ठिक छ, यसमा सम्पर्क गर्नुहोला। अब बाँकी कुरो यस्तै हो होइन साथीहरू, बाँकी कुरो यस्तै हो होइन। खासमा चाहिँ नि गाइज मुसुक्क हाँस्न चाहिँ बिर्सिनु हुँदैन होइन त। ल त्यहाँ उसमा मैले अब भोलिदेखि क्वेसन राखिदिन्छु होइन, तपाईँ जोडिन सक्नुहुन्छ। मेरो च्यानल पनि छ, त्यो उसको पेजमा च्यानल आउँछ नि, त्यहाँ च्यानल आउँछ, त्यो च्यानलमा क्लिक गरेर मेरो पेजमा यहाँ यसरी माथि च्यानल देखाउँछ, त्यहाँ जोडिनु होला। धेरै साथीहरू जोडिनु भएको छ होइन। अनि मैले त्यहाँ क्वेसनहरू राखिदिन्छु, अनि त्यसमा चाहिँ तपाईँहरूले तीभित्र गर्ने क्वेसनहरू पनि राखिदिन्छु है। मेरो च्यानल छ भनेको यही पेजमा यहाँ च्यानल भनेर आउँछ, म अहिले लिङ्क सेयर गरिदिन्छु, त्यसमा जोडिनु होला है। म मेरो पेजमा लिङ्क सेयर गरिदिन्छु, त्यसमा जोडिनु होला, त्यहाँ ग्रुपभित्र म राखिदिन्छु। सर तपाईँ कति बजे उठ्नुहुन्छ भन्नुहुन्छ, म 3:30 बजीदेखि 3:45 बिचमा उठ्छु, 3:30देखि 3 होइन 45सम्म उठिसकेको हुन्छु। 5 बजीदेखि त क्लास पढाउन आइसक्नुपर्छ। गाह्रो छ नि आदर्शजी, अब यसपछि अझ फिजिकल दुईवटा क्लास अहिले पढाउन जानु पऱ्यो यहाँबाट होइन। हो, आज यो टोपी राम्रो देखाएको छ। जैविक बमजीको आयो नाम आयो, ल बधाई छ जैविकजी, गफै गर्नु पाएको छैन। प्राविधिक लगातार हिजो अलि धेरै रिजल्ट भएको छ है साथीहरूलाई, बधाई छ, ल बधाई छ। टोपी, यो टोपी अस्ति लिएको नयाँ टोपी हो नि त होइन। ल ल thank you so much सबैजना साथीहरूलाई। Okay, have a good day. भाइ कुरो यस्तै हो होइन, मात्र कमेन्ट हेरिन्छ कि हाम्रो फोटो पनि हेरिन्छ भन्नुभएको छ। अब फोटो देखाउँदैन, फोटो देखिँदैन, कमेन्ट मात्र हो तपाईँहरूको हेर्ने। चिन्नेवाला देखाइदिनु, यो त रेकर्डेड पनि आउँछ, अनि स्क्रिनसट लिइहाल्नुहोस् त। होइन टोपी खोल्दा त्यस्तो छैन, टोपी खोल्दा अब पहिला चाहिँ तालो थियो, यो त कपाल रोपिसकियो नि त, अब त त्यस्तो हुँदैन नि। सुदन गुरागाईजी ल हेर्नुहोस्, अस्ति यो दसैँमा हेयर ट्रान्सप्लान्ट गरियो नि त, अनि अब पहिला जस्तो त्यस्तो छैन नि त, देखिन्छ अहिले त कपाल छ, पहिला थिएन होइन। अरू जे भयो नि मुसुक्क चाहिँ हाँस्नु होला। ओके छ, okay, have a good day.